सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी विषय G2G सम्झौताबाट मात्र गर्ने भनिए पनि बिना ग्लोबल टेन्डर कुनै कम्पनीसँग सम्झौता गरेर जानु र बीचमा मन्त्रीको अडियो बाहिरिनुप्रति नेकपाकै नेताहरूले प्रश्न उठाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रमुख सचेतक देव गुरुङले अडियो प्रकरणबारे संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेको बताउनुभयो। उहाँले मन्त्रीले भ्रष्टाचार गरे नगरेको छानबिन अख्तियारले गर्ने समेत बताउनुभयो।
यो अडियोको प्रकरण अगाडि आएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि अब नीतिगत रूपले हेर्ने कुरा सार्वजनिक लेखा समितिले अथवा संसदको समितिले नीतिगत पक्षहरू बारेमा त अवश्य हेर्ने चाहिँ छ, तर कानुनी रूपले चाहिँ अब मन्त्रीज्यूबाट कति गल्ती भएको हो होइन अथवा चाहिँ भ्रष्टाचारी भएको हो होइन भन्ने कुरा चाहिँ कानुनी रूपले चाहिँ पुष्टि गर्ने कुराको बारेमा कानुनी छानबिनको जरुरी हुन्छ। कानुनी छानबिन भनेर भनेको मलाई लाग्छ अख्तियार दुरुपयोग निवारण आयोगकै प्रक्रियाबाट सायद सहज हुनेछ भन्ने लाग्छ।
कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका सहअध्यक्ष प्रकाशचन्द्र लोहनीले सामन्ती व्यवस्थामा शोषण गरिए जस्तै प्रजातन्त्रको वैधानिकता लिएर नवसामन्तवादी शोषणको अध्याय सुरु भएको बताउनुभयो। उहाँले सेक्युरिटी प्रेसका विषयमा मन्त्रीको अडियो सार्वजनिक हुनु र मन्त्री मात्र यसमा संलग्न हुन नसक्ने भएकाले यसका पछाडि भएका सबैमाथि छानबिन गर्न माग समेत गर्नुभयो।
गोकुल बास्कोटा भनेको त कुनै महत्त्वको मान्छे नै होइन भन्छु म त। जसले यसको इम्प्लिकेसन्सहरू आएको छ त्यो धेरै महत्त्वपूर्ण छ अहिले। तर यसलाई उपेक्षा गरेर बस्ने हो भने गणितीय रूपमा प्रधानमन्त्रीज्यूको बहुमत सरकारमा भए पनि नैतिक धरातलले नैतिक रूपमा उहाँले प्रधानमन्त्री भएर बस्न मिल्दैन।
उहाँले वैदेशिक लगानी ल्याउनुपर्ने भन्दै एमसीसीमा रहेका असमान सम्झौता परिमार्जन गर्नुपर्नेमा जोड दिनुभयो।